दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई नमस्कार। आज फेरि नयाँ भिडियो लिएर हामी आइपुगेका छौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला परिसरबाट। र अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सोलिङको काम सबै सकिएको छ र सोलिङसँगै अब शुक्रबार ढलानको काम सुरु हुँदैछ। यो देख्न सक्नुहुन्छ, यो प्याराफिटको यो ढलानको लागि तयारी अवस्थामा भएको छ। सोलिङको काम सबै सकिएको छ, चारैतिर सोलिङको काम सकिएको छ। केही दिन अगाडि धमाधम सोलिङको कामहरू चलेको थियो र सबै काम सकिएको छ। डस्टरहरू पनि सहित हालिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कुनै ग्यापहरूमा कुनै नदेखियोस् भनेर डस्टरहरू पनि हालिसकेको छ, डस्टहरू। र यसरी तयारी अवस्थामा छ, ढलानको लागि तयारी अवस्थामा रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। दर्शकवृन्दहरू, तपाईँहरूलाई यो नयाँ भिडियो देखाइरहेका छौँ हामी यो रङ्गशाला परिसरबाट। देख्न सक्नुहुन्छ, यस्तो अवस्थामा छ अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यो रङ्गशालाको प्याराफिटको भाग हो। यो केही दिन अगाडि धमाधम यहाँ सोलिङको काम चलिरहेको थियो भने अहिले सबै सोलिङको काम सकिएर सोलिङको काममा खटिएको लेबरहरूलाई पठाइएको छ र अब यहाँ प्याराफिटको काम अगाडि बढ्दैछ र त्यसको लागि कामदारहरू, छुट्टै कामदारहरू पनि रङ्गशाला परिसरमा आइसकेका छन्। र अब यो पानीले गर्दाखेरि केही समस्या भएको छ। बुधबार राति चितवनमा पनि वर्षा भयो राति, र त्यसले गर्दाखेरि पानीले गर्दाखेरि केही समस्याहरू भयो। र अब शुक्रबारसम्ममा रङ्गशालामा धमाधम यो ढलानको काम चल्नेछ। यो प्याराफिटको तलको भाग र त्यसपछि प्याराफिट उठाउने काम चल्नेछ। यसरी रङ्गशालाको हामी यो ताजा दृश्य तपाईँहरूलाई देखाइसकेका छौँ। र यो देख्न सक्नुहुन्छ, यो पिलरहरू, ठुल्ठुला पिलरहरू, यो पिलरको छुट्टै जाँच हुँदैछ। प्राविधिक टोली अब केही दिनमा नै यो रङ्गशाला परिसरमा आउँदैछन्। पुल्चोक इन्जिनियरिङ कलेज र काठमाडौँलाई चाहिँ यहाँ पत्रचार भइसकेको छ र उनीहरूको एउटा प्राविधिक टोली र यो रङ्गशाला आएर पनि फर्किसकेको छ र विशेष उनीहरू उपकरणसहितको प्राविधिक टोली अब केही दिनमा नै आउनेछ र उनीहरूले यो सबै पिलरको जाँच गर्नेछ र सबै पिलर राम्रो छ भने निर्माण कार्यलाई सहज ढङ्गले अगाडि बढाइनेछ भने यदि केही फल्ट देख्यो भने त्यही अनुसारको त्यसलाई ट्रिटमेन्ट गरेर अगाडि बढाइने हामीले जानकारी पाएका छौँ। र यो सबै यो खिया लागेको रडलाई यो खिया हटाउने प्रक्रिया पनि अब अगाडि बढाइनेछ। त्यसपछि यो केमिकल हालेपछि सबै खियाहरू हट्छ भन्ने कुरा आएको छ र त्यसपछिको यो कामहरू अगाडि बढिन्छ। यो 5000 क्षमताको यो प्याराफिट देख्न सक्नुहुन्छ। यो मैदानको केही भागको यो माटो निकालेको छ र अहिले हिलामे भएको छ पानी निरन्तर परेकोले गर्दाखेरि। र टावर 1 र टावर 2 को काम पनि सुरु हुँदैछ अब छिट्टै। र टावर 1 को काम अगाडि बढाउनका लागि त्यहाँ जेनेरेटर चलाएर पानी निकाल्ने काम चलिरहेको छ। केही दिन अगाडि जेनेरेटर चलाएर पानीहरू निकालेर ठिक्क पारिएको थियो र फेरि पानीले गर्दाखेरि त्यहाँ समस्या बनाएको छ। र त्यो अलिकति माथि जमिन लेभल माथिसम्म पुर्याउन पाएको खण्डमा टावरको काम द्रुत गतिमा अगाडि बढाउन सकिन्छ। अहिले जमिन मुनिकै पानीले गर्दाखेरि चाहिँ अलिक समस्या भइरहेको हामीले जानकारी पाएका छौँ। तपाईँहरूले यो ड्रोनबाट चाहिँ यो दृश्यहरू पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् कति आकर्षक छ यो ड्रोनबाट देखिएको, कैद गरेको यो दृश्य हो। यो ड्रोनबाट सबै भागहरू देखिएको छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला परिसर अहिले यो सोलिङको काम सकेपछिको यो ड्रोनको दृश्य हो, ताजा अवस्था देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा छ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको काम। यो सोलिङ गरिएको भाग देख्न सक्नुहुन्छ। यहाँ डस्टहरू राखिएको छ, ग्यापहरू नदेखियोस् भनेर र ढलान गर्न सहज होस् भनेर यसरी डस्टहरू राखिएको छ, देख्न सक्नुहुन्छ। यसरी बनाएको छ र शुक्रबार दिउँसोबाट यहाँ धमाधम ढलानको काम हुने भनिएको छ। हेरौँ, यो ढलानपछि फेरि अर्को स्वरूपमा देखिनेछ प्याराफिटको भाग र प्याराफिट निर्माणको काम फेरि अघि बढ्नेछ। र मुख्य गरी यो टावर 1 को कामहरू अगाडि बढाउनु छ, टावर 1 र टावर 2 र यो 10,000 क्षमताको प्याराफिट बन्नेछ। र त्यसपछि भने यो मैदान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त्यसपछि खेल्न योग्य, हेर्न लायक नेपालको अन्तर्राष्ट्रिय रङ्गशाला बन्नेछ। र यो टावर 1 को भाग हो। निकै मेहनत गरेर पानी निकालिएको थियो र फेरि अहिले पानी थपिएको छ। यो देख्न सक्नुहुन्छ टावर 1 को भाग।
यो धेरै पानीहरू सबै निकालिसकेको थियो र फेरि अहिले पानी भरिएको छ र फेरि पानी निकाल्ने क्रम चलिरहेको छ। यसरी धमाधम कामहरू अगाडि बढ्दै गर्दाखेरि अब यो ढलानपछि केही दिनपछि 4-5 दिन ढलानपछि प्याराफिट काम हुने छैन र त्यो बेलासम्म चाहिँ यो टावर 1 र टावर 2 को काम अगाडि बढाउने भनिएको छ र टावर 1 टावर 2 को लागि पनि रडहरू सबै तयारी अवस्थामा राखिएको छ। रामपुर कलेज साइडको भागको यो दृश्य देखाइरहेको छु। प्याराफिटको यसरी यहाँ पनि सबै चारतिर ड्रोनबाट तपाईँ देखिसक्नु भएको छ कस्तो देखिन्छ दृश्य भनेर। यसरी कामहरू अगाडि बढेको छ द्रुत गतिमा। यो रफ्तार जुन भइरहेको छ यो 30 महिना भनिएको छ, सायद 30 महिनाभन्दा अगाडि नै रङ्गशाला निर्माणको काम सकिनेछ। यो पहिलो चरणको जुन ठेक्का लागेको छ त्यो अनुसारको काम चाहिँ हुनेछ र निर्माण कम्पनीले सकेसम्म 30 महिना होइन 20 महिनाभित्र काम सम्पन्न गर्छौँ भनेर लागिरहेको छ। यो चारतिर देख्न सक्नुहुन्छ, बाटो पनि यहाँ बनिसकेको छ, साइड क्लियर सबै भइसकेको छ, धमाधम अगाडि बढ्नेछ र यसरी सबैजना चाँडो भ्याउँछ भनिरहेको छ। चाँडो भ्याइयोस् पनि हामी यही कामना गर्छौँ। हामी सम्पूर्ण खेलप्रेमी महानुभावहरू, सम्पूर्ण दर्शकहरू चाँडोभन्दा चाँडो यो रङ्गशालाले गति लियोस् र एउटा चाहिँ खेल्ने योग्य अन्तर्राष्ट्रिय रङ्गशाला बनोस् भन्ने हामी सबैको चाहना पनि हो। अगाडि काम बढाउनको लागि इँटाहरू पनि ल्याइसकेको छ, देख्न सक्नुहुन्छ। अझै सामग्रीहरू आउने क्रम जारी नै छ। यो थोरै देखिन्छ तर पनि आउने क्रम। ताजा दृश्यहरू हामी देखाइरहेका छौँ तपाईँहरूलाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशालाको यहाँ भइरहेको कामको गतिविधिहरू हामी देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कामहरू पनि अगाडि बढिरहेको छ। यहाँ निर्माण सामग्री रहेका छन्, यहाँ रडहरू देख्न सक्नुहुन्छ। यसरी कामहरू निरन्तर अगाडि बढिरहेको छ, हामी देख्न सक्नुहुन्छ। यहाँ कामहरू भइरहेको छ। यो चाहिँ खास के भइरहेको छ अहिले यो काम चाहिँ?
यो गुड्का बनाउँदै
ए, यो चाहिँ केमा प्रयोग गरिन्छ?
पिल्लरमा।
ए, पिल्लरमा प्रयोग गरिने सामग्री अहिले यसरी धमाधम अगाडि बढिरहेको छ। निकै मेहनतको साथ उहाँहरूले काम गरिरहनु भएको छ। चाँडै रङ्गशाला बन्छ भन्ने हामीलाई लागेको छ यो दृश्य देखेपछि। हेर्नुहोस्, धमाधम काम चलिरहेको छ। दिदी एकदमै मेहनतको साथ लगाइरहनु भएको छ।
खुसी छ।
दाइ एकदम खुसी हुनुहुन्छ उहाँहरू पनि।
खुसी हुनुहुन्छ, खुसी छु।
यो रङ्गशाला चाँडो बनोस् भन्ने चाहन्छ नि दिदी?
हजुर।
यो रङ्गशाला चाँडो बनोस् भन्ने चाहनुहुन्छ,
हजुर।
खुसी हुनुहुन्छ। यो चाहिँ खास के कामले प्रयोग हुन्छ यो?
यो पिलरमा लगाउनु लागि हो कि।
यसले चाहिँ के हुन्छ यसलाई भने?
2 इन्ची ग्याप राखिदिन्छ।
2 इन्ची ग्याप बसेर अनि माल राम्ररी छिरोस् भनेर कि मसला।
त्यो गुट्का यसरी बनिरहेको छ। यो गुट्का चाहिँ यो पिलरमा राख्यो भने त्यहाँ मसालाहरू राम्रोसँग प्रवेश पाउँछ, त्यसैले यसरी यो गुट्काहरू यसरी बनाइएको छ, देख्न सक्नुहुन्छ। यसरी यो पिलरहरूमा राखिनेछ। यसरी गुट्का बनाउने काम चलिरहेको छ।
अलिअलि अब धेरै थप्नु पनि अलिअलि थप, अनि डस्ट लगाएर हाल, सातो गरेर
तिमीहरू धेरै नगर होइन, अलिकति मात्रै थप होइन, यही लेभलमा गरेर पानीले धुनु पऱ्यो कि।
अनि धोएपछि माथि चुप्पाडो ढुङ्गा देखिनु पऱ्यो फेरि।
आज धेरै नभए यो 8वटा रुम भयो भने पनि भोलिको दिन चाहिँ नि राम्रो हुन्छ कि है। यस्तै सबै यस्तै गर्नु पऱ्यो कि। बाक्लै। बाक्लै
बाक्लै भन्दा नि सबैतिर बराबर हुनु पऱ्यो है।
त्यो भएपछि इक्वल हुन्छ कि है।
ल जाऊ जाऊ बाबु, त्यति गर त।
र एकजना चाहिने स्टोर जाऊ, स्टोर गएर चाहिने 1 इन्चीको मोटर छ अरे, त्यो मोटर र पाइप लिएर आऊ, ठ्याक्कै हानेपछि यसलाई धुनु पऱ्यो कि। कतिको बस्दो रहेछ त्यहाँबाट थाहा हुन्छ कि।
यसो गरेर अहिले नजाऊ, पहिला लाइन ल्याउनु पऱ्यो, यहाँ लाइनै छैन।
यसरी डस्टहरू हाल्ने काम चलिरहेको छ, देख्न
यस्तो हुनलाई तपाईँहरूको अलिकति
पहिला खसै
सक्नुहुन्छ।
चाहिने खस्रो हाल्नुहुन्छ।
हाल भाइ, अब यो मसिनले
डस्टहरू अहिले
यो हाल्नुभन्दा पहिला
खसै हाल, अहिले ल्याएको भएर हालिदिएको मैले।
चलिरहेको छ। अनि त्यसपछि शुक्रबार यहाँ ढलान हुनेछ।
त्यो हाल्नुभन्दा तपाईँको पहिला त्यो खस्रो हाल्नु,
हामी ढलान भागको हामी दृश्यहरू पनि देखाउनेछौँ। यसरी निर्माण कम्पनीको कामहरू सरहरूले देखाइरहनु भएको छ। यसरी चलिरहेको छ।
त्योमा यो हाल्नु पर्यो, यो 10 हाल्नु पर्यो।
कहाँ कहाँ पुगेछ त्यहाँ?
डस्ट चाहिँ माथिबाट हाल्नु होला।
छेउको
पहिला उ त्यो हाल्नु खडा
अब यसमा अलिकति त्यही चोकर ल्याएर हालौँ, चोकर हालेर
चोकर हाल्ने।
पहिला हाल्नुहोस्, यो हाल्नु अब ठिकै ठिकै हुन्छ, अनि अलिअलि डस्ट हालिदिएपछि यस्तै आइहाल्छ कि।
त्यही हालौँ त्यो यो दुइटा उठाएकोलाई
त्यसलाई ल्याएर हाल्नुहोस्। यसमा अझै हाल्न
डस्टको यसरी कामहरू चलिरहेको छ।
योभन्दा ठ्याक्कै हाल्दा ठिक हुन्छ जस्तो लाग्यो।
डस्टको कामहरू
भक्काको भन्दा
यसरी
के हुन्छ, एक ठाउँ जम्मा हुँदो रहेछ कि।
घरमा सजिलो हुन्छ क्या बाख्राहरूले कि यस्तो बनाउनु
यसरी कामहरू यो चाहिँ डस्ट हाल्दैछ। धमाधम भोलि दिउँसोबाट हुने भनेको छ। यसरी डस्ट राखिएको छ। यसले गर्दाखेरि चाहिँ यो ग्यापहरूमा चाहिँ फुलफिल हुनेछ र ढलान गर्न सजिलो हुनेछ। यो देख्न सक्ने यसरी हालिसकेको डस्टहरू केहीमा हालिसकेको छ, केहीमा धमाधम यसरी द्रुत गतिमा अहिले कामहरू भइरहेको छ। यो चर्को घाममा पनि उहाँहरू निकै मेहनतको साथ खटिरहनु भएको छ। निकै चर्को घाम छ अहिले, तर पनि काम भने कुनै कमी छैन। यहाँ तीव्र गतिमा कामहरू भइरहेको छ। डस्टहरू यहाँ पनि यसरी यसरी चलिरहेको छ, लगाइरहेको छ डस्टहरू। अहिले रडको काम यसरी यहाँ चलिरहेको छ, देख्न सक्नुहुन्छ। रडहरू सजाउने मिलाउने कामहरू भइरहेको छ। अहिले कामदारहरू खटिएका छन् यसरी। अहिले धमाधम काम चलिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी द्रुत गतिमा काम भइरहेको छ। निकै मेहनतको साथ उहाँहरूले काम गरिरहनु भएको छ। सबै रडको कामहरू पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। अब यो पछि त्यसपछि टावर वानको काम सुरु हुनेछ। टावर वान र टावर टू दुइटै काम अगाडि बढ्नेछ। कामहरू अगाडि बढिरहेको छ। तीव्र गतिमा सबै कामहरू चलिरहेको छ।